विश्वको भूगोल सम्बन्धी सङ्घीय खरिदारको प्रथम पत्रमा बारम्बार सोधिरहने र आगामी दिनमा पनि आउन सक्ने केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू। कृपया पढाइप्रति सिरियस भई भिडियो अन्त्यसम्म हेर्नु। वैशाख 29 गते यहाँबाट प्रश्न पर्ने हो है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। पश्चिमी गोलार्धको महादेश कुन महादेशलाई भनिन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी उत्तर अमेरिका। त्यसै गरी दोस्रो प्रश्न, मनसुनी महासागर भनेर देहायको मध्ये कुनलाई चिनिन्छ? सही उत्तर हिन्द महासागर। हिन्द महासागर सम्बन्धी थप जानकारीहरू है साथीहरू। क्षेत्रफल 7 करोड 35 लाख, गहिराई औसत 3900 मिटर, गहिरो भाग जाभा ट्रेन्च, जलमण्डल 950, आकार युगाकारको। त्यसै गरी यसको प्रमुख विशेषताहरू तेलको महासागर भनी चिनिने, तातो महासागर, रत्नाकर नामले चिनिने, मनसुनी महासागर नेपालबाट सबैभन्दा नजिक रहेको महासागर। त्यसै गरी अर्को प्रश्न, उत्तर अमेरिका र दक्षिण अमेरिकालाई केले छुट्याएको छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी पनामा नहर। विविध सीमा रेखाबारे जानकारीहरू। मेकमोहन लाइन चीन र भारतबीच, डुरेन्ड लाइन भारत र अफगानिस्तान बीच, मृत्यु रेखा अमेरिका र लिबिया बीच, रेडक्लिफ लाइन भारत र पाकिस्तान बीच, मेजिनट लाइन फ्रान्स र जर्मनी बीच, हिन्डेनबर्ग लाइन जर्मन र पोल्यान्ड बीच है। फेरि सुन्नुहोस्, मेकमोहन लाइन चीन र भारत, डुरेन्ड लाइन भारत र अफगानिस्तान, मृत्यु रेखा अमेरिका र लिबिया, रेडक्लिफ लाइन भारत र पाकिस्तान, मेजिनट लाइन फ्रान्स र जर्मनी, त्यसै गरी हिन्डेनबर्ग लाइन जर्मन र पोल्यान्ड बीच। वर्षाको सुरु र अन्त्यमा पश्चिम अफ्रिका र अप्रिलदेखि जुलाईसम्म चल्ने तीव्र आँधीलाई के भनिन्छ? सही उत्तर अप्सन सी टोर्नाडो। तल केही महत्त्वपूर्ण जानकारीहरू दिएका छन् है। 1 सिरेक्को सहारा मरुभूमिमा चल्ने, 2 सियुम अरबियन क्षेत्रफलमा चल्ने, सिरेक्टो हिमालयन पर्वतीय क्षेत्रमा चल्ने, साइक्लोन हिन्द महासागरमा वरपर, साइक्लोन बङ्गालको खाडी वरपर, विली दक्षिण पश्चिम अस्ट्रेलिया, टाइफुन पश्चिमी प्रशान्त क्षेत्र, पम्पेरो दक्षिण अफ्रिका, टोर्नाडो पश्चिम अफ्रिका तटीय क्षेत्र, ध्रुवीय वायु उत्तर र दक्षिण ध्रुव। 5 नदीको भूमि भनेर भारतको कुन स्थानलाई चिनिन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन डी पन्जाब। त्यसै गरी अर्को प्रश्न, कति डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथिरेखा भनिन्छ? सही उत्तर अप्सन डी 180। अर्को प्रश्न, विश्वकै सबैभन्दा ठुलो पार्क उडफेलो पार्क, विश्वकै सबैभन्दा ठुलो railway station Grand Central Terminal कुन महादेशमा पर्छ? सही उत्तर अप्सन बी उत्तर अमेरिका। अर्को प्रश्न, उत्तर अमेरिकाको पूर्वी भागमा पर्ने विश्व प्रसिद्ध पर्वत श्रेणी देहायको मध्ये कुन हो? सही उत्तर अप्सन ए अपलेचियन। त्यसै गरी अर्को प्रश्न, ग्रेट सर्कल भनेर केलाई चिनिन्छ? सही उत्तर माथिका सबै है। अर्को प्रश्न, अस्ट्रेलिया महादेश कुन जनावरको लागि प्रख्यात रहेको छ? यो त पक्कै पनि हजुरलाई थाहा भएको हुनुपर्छ है, कंगारू, प्लिप्स, इमु सबै। त्यसै गरी अर्को प्रश्न, विश्वव्यापी समय GMT कहिलेबाट लागू भएको हो? सही उत्तर 1984 नोभेम्बर 1। त्यसै गरी अर्को प्रश्न, ग्रिनविच भन्ने स्थान कति डिग्री देशान्तरमा रहेको छ? सही उत्तर 0 डिग्री। अर्को प्रश्न, अफ्रिकाका मुख्य नदीहरू समूह देहायको मध्ये कुन कुन हुन्? ल यसको चाहिँ सही उत्तर हो option D Nile, Niger, Senegal, Zaire. विश्वको सबैभन्दा ठुलो नदी कुन हो? सही उत्तर अमेजन। लामो नाइल, ठुलो अमेजन। पेन्जिया कहिलेबाट टुक्रन सुरु भएको हो? सही उत्तर अप्सन बी 200 मिलियन वर्ष। अर्को प्रश्न, एसिया र उत्तर अमेरिकालाई छुट्याउने जल संयोजनलाई के भनिन्छ? ल यसको चाहिँ सही उत्तर हो बेरिङ सागर है। ल पताल कुवाको महादेश अस्ट्रेलियालाई भनिन्छ। पृथ्वीको एउटा कोठा पनि भनिने महादेश युरोप हो। संसारको बढी तापक्रम क्षेत्र पाकिस्तानको जाकोबाबाद हो भने संसारको कम तापक्रम रहेको क्षेत्र बर्कोयान्स्क रुस हो है। अर्को प्रश्न, प्रशान्त महासागरमा पर्ने संसारको सबैभन्दा गहिरो समुद्री भाग कुन हो? सही उत्तर अप्सन ए मरियाना ट्रेन्च। त्यसै गरी अर्को प्रश्न, नाइल नदी भिक्टोरिया तालबाट सुरु हुन्छ भन्ने अन्त्य कहाँ गएर हुन्छ? सही उत्तर अप्सन ए भूमध्य सागर। अर्को प्रश्न, आकृतिको हिसाबले अन्तर्राष्ट्रिय तिथिरेखा कस्तो किसिमको हुन्छ? सही उत्तर बाङ्गो टिङ्गो। अर्को प्रश्न, जनशून्यको महादेश निर्जन महादेश कुन हो? सही उत्तर अन्टार्क्टिका। अर्को प्रश्न, संसारको सबैभन्दा सानो महादेश अस्ट्रेलिया महादेश।
साथीहरू, विशेष गरी खरिदारको तयारी गर्ने विद्यार्थीहरूको लागि 1000 भन्दा बढी अति नै महत्त्वपूर्ण समसामयिक घटनाहरू समेटेर 1 घन्टाको भिडियो तयार गरेको छु। इच्छुकले यस च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। त्यस भिडियोमा सबै प्रश्न पाउनुहुन्छ है। परीक्षाको दृष्टिकोणले सबै महत्त्वपूर्ण समसामयिक घटना पाउनुहुन्छ। यस ग्रुपको धेरै साथीहरूले भन्नुभएको थियो, सर समसामयिकको किताब किन्न जाँदा धेरै महँगो दाम भन्छन्, तर प्रश्न चाहिँ एउटा पनि पर्दैन। हो, त्यसैको समाधानको लागि यो भिडियो बनाइएको छ है। अलिकति समय निकालेर त्यो भिडियो हेरिहाल्नु होला है। पैसा खेर नफाल्नु, समयमै विचार गर्नुहोस्। त्यो भिडियो हेरेपछि एकदमै जिरोदेखि हिरो भइहाल्नुहुन्छ है समसामयिक घटनामा। फेरि अर्को पुस्तक भिडियो हेर्नु पर्दैन है। ल, अब जसको बढी पैसा छ त्यसले किने हुन्छ किताब, जसको छैन त्यो भिडियो गएर हेरिहाल्नु होला है, एकदमै लाभ हुन्छ है। त्यसै गरी अर्को प्रश्न, कुन महादेशलाई लास्ट अफ ल्यान्ड भनेर चिनिन्छ? सही उत्तर अस्ट्रेलिया। यो बारम्बार इक्जाममा आएको प्रश्न है साथीहरू, यसलाई चाहिँ विशेष ख्याल गर्नुहोला। अर्को प्रश्न, अन्तर्राष्ट्रिय नदीको रूपमा चिनिने डेन्यू नदी कति देश भएर बहन्छ? सही उत्तर 7 देश। त्यसै गरी अर्को प्रश्न, अस्ट्रेलियाको सबैभन्दा ठुलो विश्व प्रसिद्ध नदी कुन हो? सही उत्तर मरे डार्लिङ। अर्को प्रश्न, संसारमा सबैभन्दा बढी तापक्रमको क्षेत्र पाकिस्तानको जाकोबाबादमा कति डिग्री सेन्टिग्रेडसम्म तापक्रम पुग्दछ? सही उत्तर 54 डिग्री है, अधिकतम 57 डिग्री है। अर्को प्रश्न, चिसो पानीको महासागर भनेर कुन कुन महासागरलाई चिनिन्छ? सही उत्तर कुमेरु सुमेरु। विश्वको चिडियाखाना भनेर सुपरिचित महादेश कुन हो? सही उत्तर अफ्रिका महादेश। जोडा मिलाउनुहोस्। संसारको गहिरो घाटी गल्छी, काली गण्डकीको घाटी। संसारको सबैभन्दा बढी पानी पर्ने क्षेत्र चेरापुन्जी, असम, भारत। विश्वको सबैभन्दा लामो पर्वत श्रेणी एन्डिज। संसारको गहिरो ताल बैकाल ताल। 1 को ई, 2 को अ, 3 को आ, 4 को ई। अप्सन सी चाहिँ राइट रहेको छ है। त्यसै गरी अर्को प्रश्न, संसारको सबैभन्दा कम तापक्रमको क्षेत्र साइबेरियाको बर्खोयान्स्कमा कति डिग्री सेन्टिग्रेडसम्म तापक्रम माइनसमा झर्छ? सही उत्तर -34 डिग्री। विश्वको सबैभन्दा लामो नदी नाइलको उत्पत्ति स्थान कुन हो? सही उत्तर भिक्टोरिया ताल, विलय हुने स्थान भूमध्य सागर। त्यसै गरी अर्को प्रश्न, लाल सागरदेखि जाम्बेजी नदीसम्म फैलिएको रिफ्ट भ्यालीका नामले विश्व प्रसिद्ध घसान घाटी कुन महादेशमा पर्छ? सही उत्तर अफ्रिका महादेश। अर्को प्रश्न, ग्लेसियर फिल्ड लेक्स कुन प्रसिद्ध नदीको उद्गम स्थल हो? सही उत्तर अमेजन। अर्को प्रश्न, विश्वको सबैभन्दा गहिरो गल्छी कति गहिरो रहेको छ? सही उत्तर 5883 मिटर। त्यसै गरी अर्को प्रश्न, सुनखानीको कारण बस्ती बाक्लिएको अस्ट्रेलियाको प्रसिद्ध मरुभूमिहरू कुन कुन हुन्? सही उत्तर कालगुर्ली र कुलगाडी। विश्वकै लामो नदी नाइल नदी कुन महादेशमा पर्दछ? सही उत्तर अफ्रिका महादेश। त्यसै गरी अर्को प्रश्न, गलत जोडा पहिचान गर्नुहोस्। एसिया सियोचन, यो चाहिँ ठिक छ। उत्तर अमेरिका हवार्ड ठिक छ। युरोप बटनाजुकल ठिक छ। अस्ट्रेलिया पेरिटो मेरिनो, यो चाहिँ बेठिक छ है। पेरिटो मेरिनो चाहिँ दक्षिण अमेरिकाको हो। त्यसै गरी अर्को प्रश्न, विश्वकै सबैभन्दा लामो नदी नाइल नदी कति किलोमिटर लामो रहेको छ? सही उत्तर 6690 किलोमिटर। अर्को प्रश्न, उत्तरी र दक्षिणी ध्रुवको 25 डिग्रीदेखि 35 डिग्री अक्षांशको बिचको भाग कुन चाप पेटीको भाग हो? सही उत्तर अप्सन ए अर्घोष्ठ उच्च पेटी। संसारको सबैभन्दा निम्न भूमि मृत सागर एसियामा पर्छ भने संसारको सर्वोच्च पठार पमिर कुन महादेशमा पर्छ? सही उत्तर एसिया महादेशमा। अर्को प्रश्न, संसारको सबैभन्दा निम्न भूमि मृत सागर हाल समुद्री सतहबाट कति किलोमिटर गहिरो रहेको छ? सही उत्तर 343 मिटर। अर्को प्रश्न, कुन महादेशमा पाइने उष्ण सदाबहार जङ्गललाई रेन फरेस्ट भनिन्छ? सही उत्तर अफ्रिका। सेप्टेम्बर 23 को दिनलाई शरद सम्पात भनिन्छ भने मार्च 21 को दिनलाई के भनिन्छ? सही उत्तर वसन्त सम्पात। अर्को प्रश्न, संसारको सबैभन्दा ठुलो मरुभूमि अफ्रिका महादेशमा पर्छ भने अफ्रिका महादेशमा पाइने उष्ण घाँसे भूमिलाई के भनिन्छ? सही उत्तर सभाना। सही जोडा पहिचान गर्नुहोस् र विकल्पबाट सही उत्तर छनौट गर्नुहोस्। 1 दक्षिण अमेरिका, सर्वोच्च उचाइमा रहेको ताल टिटिकाका अवस्थित। पम्पास दक्षिण अमेरिकाको घाँसे मैदान। युरोप डेन्युब भोल्गा। टाइगा युरोपको कोणधारी जङ्गल। अर्को प्रश्न, दक्षिण अमेरिकाको एन्डिज पर्वत श्रेणी वृष्टि छायाबाट सिर्जना भएको प्रख्यात मरुभूमि कुन हो? सही उत्तर पाटागोनिया। अर्को प्रश्न, दक्षिण अमेरिकाको भूप्रवेष्टित राष्ट्र देहायको मध्ये कुन हो? सही उत्तर पराग्वे र बोलिभिया दुवै। त्यसै गरी अर्को प्रश्न, अन्टार्क्टिका महादेशको तटीय क्षेत्रमा पाइने तलका जीवहरू कुन कुन हुन्? सही उत्तर व्हेल माछा र किवी चरा। ल साथीहरू, आजदेखि हाम्रो सरहरूद्वारा खरिदारको इक्जामलाई लक्षित गरी क्लास स्टार्ट भइसकेको छ। धेरै विद्यार्थीहरू एडमिसन पनि गराइसकेका छन्। इच्छुकले यो नम्बरमा सम्पर्क गरी एडमिसन गराइहाल्नुहोला है। समयमै लाभ लिनुहोस्। पहिलो 40 जनालाई विशेष छुट है। ल